है मेरो छोराले ब्रेकफास्ट कस्तो लाग्यो छोरा यो टेम्पल? लेसी त्यहाँ रहेछ बत्ती बाल्ने। ल मेरो छोराले चाहिँ ध्यान गरी। ल है गाइस, हामी चाहिँ भैरवा जाँदैछौँ है। हाई गर छोरा। अहिले चाहिँ हामी एयरपोर्टमा वेटिङमा है। हामी चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट आइपुग्यो है। यो चाहिँ भैरवा एयरपोर्ट है, Bhairahawa Gautam Buddha international airport. यहाँको welcome drink है, हामीलाई welcome drink provide गर्नुभएको छ, thank you. ल है अहिले चाहिँ हामी नेपालको मालदिप्समा छौँ है, मिनी मालदिप्स है। यो चाहिँ मालदिप्स भाइब्स छ कि। भर्खरै आएको हामी चाहिँ अब यो रिसोर्ट एक्सप्लोर गर्न हिँडेछौँ है। रिसोर्ट चाहिँ यस्तो छ है,
मामा यो बनेको होइन।
सेम मालदिप्स जस्तै छ है, मालदिप्स भाइब्स आउँछ यहाँ आयो भने चाहिँ। ल यो चाहिँ नेपालको मिनी मालदिप्सै भनिदिउँ न अब। ल यस्तो छ है रिसोर्ट चाहिँ। ऊ त्यो बिचमा चाहिँ हाम्रो पोन रुम हुन्छ है, हामी चाहिँ त्यहाँ बस्नेवाला छौँ है, लेकको बिचमा।
मामा त्यो फोन पनि छ त नि।
हजुर। त्यो त अर्कै हो जस्तो के।
लेसी यहाँ आएर कस्तो फिल भएछ?
हजुर रमाइलो।
रमाइलो फिल भएछ? ल ल म रमाइलो गर्नुपर्छ है छोरा। ओके के हो माछा छोरा? ऊ त्यहाँ
है
देख्यो? ऊ त्यहाँ ऊ
चिल गरेर बस्छ।
कतिवटा छ? दुईवटा हो कि कतिवटा छ? भिडियोमा देखेको छ कि देखेको छैन?
एलिगेटर जस्तो हो, क्रोकोडाइल जस्तो हो के अरे है।
राम्रोसँग देखेन भिडियोमा।
अब यहाँ छ चरा, कुन भनेको रे यो चरा?
खै कहाँ छ चरा? ए यहाँ उडिहाल्यो, उड्यो।
तर हेर, त्यो सबसे ठुलो।
ल मेरो छोरा चाहिँ पेन्टिङ गर्दैछ है, यहाँ आएर पनि पेन्टिङ गर्ने रे अब। ल मेरो छोराले चाहिँ लुम्बिनी प्यालेस रिसोर्ट आएर पेन्टिङ गरेको है। यो चाहिँ सनसेटको। यस्तो सिधा देखाउ छोरा, सिधा। गुड जब, राम्रो भएछ छोरा, गुड जब। ल हामी चाहिँ स्पिड बोटमा जाँदैछौँ है रुमतिर। यहाँ चाहिँ रुममा जानलाई चाहिँ स्पिड बोटै चढ्नु पर्ने रहेछ, स्पिड बोटमा चढ्दैछु है। जान लाग्छ है, गयो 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 गयो। ए राउन्ड हानेर लाग्छ है।
ल यो चाहिँ हाम्रो रुम है। हाम्रो रुम चाहिँ अझै क्लिन गर्दै रहेछ है। यस्तोरी हुन्छ। यहाँबाट चाहिँ यो चाहिँ हाम्रो रुम है। अब हामी चाहिँ रुममा गएर एकछिन आराम गर्छौँ, त्यसपछि फेरि उता आएर बेलुका लाइभ म्युजिक हुन्छ, अनि त्यसपछि लाइभ म्युजिक हेर्दै चिल गर्छौँ है। ल हामी चाहिँ रुम आइपुग्यो है रुममा। ल यो चाहिँ हाम्रो रुमबाट देख्ने भ्यू है। हाम्रो रुम चाहिँ यो पोन्ड भिल्ला हो। अनि यो रुम चाहिँ टक्क यो यस्तो लेकको बिचमा हुने रहेछ है। यस्तो गरेर उहाँहरूले चाहिँ हामीलाई त्यो चाहिँ हजुरहरूले यो देख्नुभएको छ नि, यो चाहिँ त्यहाँको डाइनिङ रहेछ है। त्यहाँबाट हामीलाई बोट चढाएर यहाँ ल्याउने रहेछ रुममा। यस्तो छ भ्यू चाहिँ, यस्तो छ। अरू पोन्ड भिल्लाहरू उता उता छ, यता यता अर्को छ। अनि यहाँबाट यसरी यहाँबाट ल्याएर बोटमा चाहिँ यहाँबाट ल्याएर छोडिदिँदो रहेछ। अनि यहाँबाट यस्तोरी एन्ट्रान्स मेन ढोका चाहिँ रहेछ रुमको। अनि यहाँ बाहिर बाल्कोनी रहेछ यसो बस्नलाई है।
बाबा एकछिन बन्द होस् है ढोका।
होइन बाबा भित्र आउने हो। अनि यस्तोरी यहाँबाट इन्ट्रान्स हुन्छ है। अनि यहाँ फेरि दुईवटा कुर्सी र टेबल रहेछ बस्नलाई। अनि यहाँ चाहिँ एउटा मिरर रहेछ, अनि मिररको तल कफीहरू रहेछ। यो कफी चाहिँ कम्प्लिमेन्ट्री रे, कफी टी के के छ है यहाँ है। अनि त्यसपछि आउँछ यस्तो बेड, मास्टर बेड है यो है, मास्टर बेड। अनि यस्तो टिभी रहेछ यहाँ, यस्तो रहेछ। अनि त्यसपछि यहाँबाट नि यस्तोरी भ्यू हेर्न मिल्ने रहेछ है। यहाँ चाहिँ टक्क झ्याल रहेछ, अनि झ्यालबाट नि यसरी भ्यू देख्ने रहेछ है। अनि टिभी यहाँ छ। अनि यस्तोरी आएपछि यहाँ दराज छ है। यहाँ चाहिँ अब कपडाहरू राख्ने दराज छ है, दराज छ। यहाँ प्राइभेट सेफ छ, अब केही भ्यालुएबल चिजहरू राख्नलाई सेफ दियो रहेछ। अनि त्यसपछि यस्तो रहेछ ल। अनि यहाँ सामान राख्ने कुरा रहेछ। अनि यहाँ आएर यो दुईवटा चिप्स चाहिँ कम्प्लिमेन्ट्री रे, अनि वाइनको चाहिँ पैसा पर्छ रे है। अनि त्यहाँ एउटा सानो स्मल फ्रिज रहेछ। फ्रिजमा चाहिँ अब यो चक्लेट चाहिँ कम्प्लिमेन्ट्री रहेछ, अनि अरू ड्रिङ्कहरू चाहिँ पैसा लाग्छ अरे है, पैसा लाग्ने खालको रहेछ। ल त्यसपछि आएर यहाँ बाथरुम रहेछ साइडमा। बाथरुम चाहिँ यस्तो रहेछ ल। यहाँ ऐना रहेछ टक्क, यहाँ हात धुने ठाउँ, टोयलेट, यहाँ सावर लिनको लागि रहेछ, यो नुडल सावर रहेछ। अनि यहाँ टावलहरू दियो रहेछ ल, यति रहेछ। अहिले चाहिँ हामी हाम्रो यो पोन्ड भिल्लाको बाहिर कफी खाँदै है, म र मेरो वाइफ चाहिँ टक्क कफी खाँदै बसेछ। अनि हाम्रो पछाडि चाहिँ यस्तो छ लेक है। यो चाहिँ हाम्रो पोन्ड भिल्ला है। छेउछाउमा अरू भिल्लाहरू पनि छ हाम्रो छेउमा। पछाडि चाहिँ यस्तो हुन्छ, यस्तो गरेर ऊ त्यो अगाडि चाहिँ त्यहाँ यहाँको डाइनिङ है। अनि त्यो डाइनिङको पछाडि उता चाहिँ रिसोर्ट छ यहाँको। त्यो छ। अब अँध्यारो हुँदै हुँदै गयो है। अब चाहिँ यस्तो देख्ने रहेछ। अझ अहिले अलि रात परेपछि कस्तो देख्छ है, अहिले चाहिँ यस्तो देखेछ ल। अब हामीलाई चाहिँ बोट लिन आयो है यहाँ है। अब हामी चाहिँ उता अब डिनरको लागि उता पारी जानुपर्छ डाइनिङतिर। यस्तोरी आउँछ है बोट चाहिँ है, यस्तरी आउँदैछ है हामीलाई लिन। अहिले अब बेलुका हुँदै गयो, बेलुका हुँदै गएपछि चाहिँ मजाको देख्ने रहेछ यो लाइटहरूले नि कि। ल हामी चाहिँ अब उता रेस्टुरेन्टतिर जाँदैछौँ है। अब यहाँबाट भिल्ला छोडेर यस्तो छ भिल्लाहरूको सिन चाहिँ राति यस्तो छ। यो सबै भिल्ला हो।
स्पिड बोटमा लान्छ है।
लेख्छ हेऱ्यो।
ल हामी चाहिँ आइपुग्यो है। अब यता रेस्टुरेन्ट साइडतिर आइपुग्यो है। अब यहाँ लाइभ म्युजिक हुने रहेछ, अब हामी एकछिन इन्जोय गर्छौँ है लाइभ म्युजिक हेर्दै।
अँ, त्यसले
सामु पुग्छु जब मनमा कुरा आउँछ तर भन्न सक्दिन किन तिमीलाई माया गर्छु।
ल है अब यहाँ चाहिँ यस्तरी फायर आगो बालिदिँदो रहेछ है मजाले। अनि यसरी बसेर खाँदै यो लाइभ कन्सर्ट हेर्ने मिल्ने रहेछ है।
चाहूँ मैं आना।
ल बेलुका चाहिँ मजाको देख्ने रहेछ है यहाँ, भाइब्स एकदम मजाको रहेछ। टक्क लाइभ म्युजिक सुन्दै खाँदै बस्ने भाइब्स चाहिँ टक्क क्यान्डल लाइट है।
बाजा बजै टाढा।
हाम्रो चाहिँ अब डिनर सक्यो है। डिनर खाएर अब हामी चाहिँ अब रुमतिर फर्किन लाग्यो है। अब यहाँ बोट आउँछ, फेरि बोट चढेर हामी रुममा जान्छौँ है। ल हामी चाहिँ फर्किँदै है, अब रुमतिर जाँदै है हामी चाहिँ है। ल हाम्रो रुम आयो। ल यो चाहिँ हाम्रो रुम है। हाम्रो रुम पनि उहाँले डेकोरेसन गरिदिनु भयो रहेछ है यसरी हाम्रो एनिभर्सरीको लागि। हाम्रो चाहिँ आज खास 10th anniversary पनि हो, बिहा भएको पनि 10 वर्ष भइसकेछ। त्यसैले उहाँहरूले हाम्रो रुम पनि यस्तो सजाइदियो रहेछ कि यसरी।
ओए, अब यो चाहिँ ढिलो पर्छ अब। खै त ह्याप्पी एनिभर्सरी भनेको छोरा।
ल है आज चाहिँ हाम्रो 10 इयर्स एनिभर्सरी है, 10 वर्ष भइसक्यो बिहा गरेको नि।
ओए
त्यसैले त्यसको लागि हामी केक काट्ने प्रोग्राम गरिरहेको छु है, केक काट्दैछु।
ल, happy wedding anniversary,
ल happy wedding anniversary बुढी।
happy wedding anniversary.
दिनभरि।
ए
खै खै, ल ठिक छ।
thank you बुढी।
आऊ छोरा, ल खाना
कस्तो छ केक? ए नाकमा लगाइदिएछ।
ठिक छ, ठिक छ।
ठिक छ छोरा, गुड। ल अब बाबाले छोरालाई खुवाउँछ है अलिकति है। ल खानुहोस् छोरा, मेरो छोरा खानुहोस्। यो चाहिँ हाम्रो पोन्ड भिल्लाको बाहिर है।
प्लेटै छैन होइन, मामामै खुवाइन्छ खाने भयो।
हामी चाहिँ भर्खरै अब डिनर गरेर आयो, अनि त्यसपछि अनि रुममा चाहिँ टक्क केक काट्ने भनेर वेडिङ एनिभर्सरीको केक काटेको क्या।
वेडिङ एनिभर्सरी
केक काट्ने प्रोग्राम पनि सकिहाल्यो।
के हो वेडिङ एनिभर्सरी?
अब यस्तो छ है भ्यू चाहिँ अहिले रातिको, हाम्रो रुमबाट भ्यू चाहिँ यस्तो छ है अहिले राति यस्तो छ। ल यो चाहिँ यहाँको ब्रेकफास्ट है। मेरो छोराले ब्रेकफास्ट हाल्दैछ है, के के हाल्छ अब। यस्तो सेटअप छ है ब्रेकफास्टको। ब्रेकफास्टमा पराठा रहेछ, यो काउली आलुको तरकारी रहेछ, ब्रोकली रहेछ, आलु, एग, ससेज, अनि यो फ्रुट्सहरू रहेछ। त्यहाँ चाहिँ कफी टीहरू रहेछ है।
यो चाहिँ व्हाइट टेम्पल है। हामी चाहिँ अहिले व्हाइट टेम्पलमा छौँ है लुम्बिनीको।
मन्दिर छ सानो सानो।
यो चाहिँ सबै लोटस फ्लावर है, लोटस फुल मजाको छ।
दान पुण्य अन्धालाई।
यो चाहिँ लुम्बिनीको 9 नम्बर गेट है। अहिले चाहिँ हामी यहाँ लुम्बिनीको हाम्रो यो सेकेन्ड मन्दिर है। ल राम्रो रहेछ यो मन्दिर पनि, यस्तो रहेछ, यस्तो छ। त्यहाँ कोरो गर्ने ठाउँ छ है। यो चाहिँ जर्मनले बनाएको मन्दिर रहेछ है यो गुम्बा चाहिँ है। हामी चाहिँ हिँड्दैछौँ है अझै लुम्बिनीमा, मान्छेहरू पनि टन्न रहेछ, यस्तो छ है। यो फेरि अर्को मन्दिरमा आएछ है हामी। कति राम्रो ठाउँ हेर त छोरा, आहा कति राम्रो है।
होइन त।
ओहो कति राम्रो हो। ल ग्राउन्ड लेक। ल यो मन्दिर चाहिँ एकदम साइलेन्स हुने मन्दिर है। चाहिँ अहिले जापानिज गुम्बामा है। अब यो चाहिँ जापानिज गुम्बाको बाहिर है। अब भित्र पनि देखाउँछु है, खिच्न मिल्यो भने हजुरहरूलाई। गाड होला कि गाड। बाहिर यस्तो पनहरू, ऊ चराहरू हेर छोरा, कति राम्रो राम्रो चरा। ऊ के चरा हो यो? ल है गाइस, यो चराको नाम के हो कमेन्टमा भन्नुहोस् है।
इगल।
ए जापानिज मन्दिर के अरे गुम्बाभित्र इन्ट्री गरेँ है अब है।
एउटा फुल मात्र तानेर
लोटसहरू,
कलर पनि कुनै पर्पल कुनै पिङ्क रहेछ होइन, त्यो पर्पल ब्लेस देख्नुभयो,
चरा चाहिँ कुन चरा रहेछ?
फोहोर पानीमा कहीँ डकहरू बस्दैन।
बसिहाल्छ नि।
टेम्पल है, चाइनिज टेम्पल त प्याक रहेछ। यहाँ जुत्ता खोल्ने ठाउँ रहेछ। यहाँको धेरै जस्तोमा चाहिँ हरेक ठाउँमा जुत्ता खोल्नु पर्ने रहेछ है। आहा, चाइनिज टेम्पल त मजाको रहेछ त, यस्तो राम्रो रहेछ। ल कस्तो लाग्यो छोरा यो टेम्पल ब्लेसी? रमाइलो लाग्यो?
चाइनिज हो, चाइनिज
कोरियन टेम्पल रहेछ यो चाहिँ। अहिले चाहिँ मान्छे कोही नरहेछ, यो सायद बनाउनलाई राख्यो होला मेन्टेनेन्सको लागि, त्यही भएर मान्छे कोही नरहेछ है। सेम कोरियाकै टेम्पल जस्तो रहेछ है यो, यस्तो छ है, यस्तो रहेछ, सब खाली रहेछ। ल अहिले चाहिँ हामी मायादेवी टेम्पलमा आइपुग्यो है। अब यो चाहिँ सबै मायादेवी टेम्पल है। ल हामी चाहिँ मायादेवी टेम्पलमा हिँड्दैछौँ है अहिले है। मान्छेहरू पनि टन्नै आएर रहेछ है। ल हामी चाहिँ मायादेवी मन्दिर आइपुग्यो है, भित्र हिँड्दैछौँ अब। यस्तो छ
कहाँबाट जाने हो पहिला?
यताबाट
त्यो बत्ती बाल्ने ठाउँ चाहिँ कहाँ छ त?
ए अघि उता छ क्या, अहिले जाम्ला अहिले।
कहाँ? जुत्ता चप्पल जान निकाल्नु
ए त्यो बुढाकोटदेखि उता।
त्यहाँ रहेछ बत्ती बाल्ने।
ल ऊ त्यहाँ अड्काउँछ र, त्यहाँ अड्काउ। गुड जब। ल मेरो छोराले चाहिँ ध्यान गरिरहेछ है। यो चाहिँ मेन मायादेवी टेम्पल है। यो भित्र चाहिँ जन्मिनु भएको है गौतम बुद्ध भगवान। मेन चाहिँ यो मन्दिर है यहाँको। अनि यो मन्दिरको छेउमा चाहिँ यस्तो पार्क जस्तो रहेछ, अनि ठाउँ ठाउँमा चाहिँ ध्यान गर्ने स्पटहरू पनि बनाइदिएको रहेछ। यस यहाँ आएर चाहिँ त्यस मन चाहिँ आनन्द भयो है। गौतम बुद्ध भगवान जन्मेको ठाउँमा आएर ढोक्न पाएँ, एकदम खुसी लाग्यो, एकदम भाग्यमानी ठान्छु है आफूले आफूलाई। ल यो आगो चाहिँ निप्दै निप्दैन है, जहिले नै बलिरहेको छ है यसरी। यहाँबाट चाहिँ शान्ति द्वीप भन्छ है यसलाई चाहिँ। यहाँबाट चाहिँ यसरी बोटिङ गर्न मिल्ने रहेछ। वाह वाहसम्म लाँदो रहेछ है बोटिङमा, वहाँसम्म ल र फेरि यता फर्काउँदो रहेछ है। यहाँ यत्रो ठुलो घन्टी पनि रहेछ है। यो चाहिँ ठ्याक्कै इन्ट्रान्समा पर्दो रहेछ। ल हामी चाहिँ मायादेवी मन्दिर घुमेर सकियो है, अब फर्किँदै है। यो चाहिँ भैरवाको फेमस बुद्ध चोक है। हामी अहिले बुद्ध चोक आइपुग्यौँ। भैरवाको गाउँले चुलोमा है हामी चाहिँ लन्च खाँदै। ल यो चाहिँ भैरवाको भात भाटिने रहेछ है। अब हामी
कति घुमेछन् भन्ने हुन्छ के, पलक त बनाउनुहुन्छ जोडेर।
भैरवाबाट अब हामी बुटोलतिर लाग्दैछौँ है। अब यहाँबाट यस्तै 20-22 मिनट 25 मिनटमा पुग्छ है हामी बुटोल। त्यहाँ गएर भेटौँला है हजुरहरूलाई बुटोलमा गएर।
बुद्ध चोक।
बुद्ध चोक, यो चाहिँ बुद्ध चोक है भैरवाको। भैरवा पनि ठुलो रहेछ चोक चाहिँ, होस् मजाको रहेछ बजार।
यो त पुरै झिलिमिली हो कि बाहिर पारी जता आकाशे पोलमुदी पनि पुरै लाख कि लाइट।
यो सबै बुटोल है। बुटोल चाहिँ एकदम राम्रो रहेछ है, रोडहरू सफा रहेछ एकदम। काठमाडौँ पोखरा भन्दा पनि सफा रहेछ हजुर। बुटोलको यो मणिग्राम चोक एकदम सफा रहेछ। चौडाको लखन चोक है यो चाहिँ बुटोलको।
यहाँबाट पूर्व साइड जाने काठमाडौँ,
यहाँबाट पूर्व साइड काठमाडौँ जान्छ। ए यताबाट काठमाडौँ
ए लखन थापा मगर चोक।
जानु है ठाउँको।
यहाँ चाहिँ तिनकुने है, तिनकुनेबाट हामी अगाडि लाग्यो। यस पछाडि हामी नेपालगञ्ज रोड हुँदै फुलबारीसम्म जानेछौँ। आजको यात्रा हाम्रो त्यहीसम्मको हुनेछ र त्यसपछि हामी वासस्थानमा फर्किनेछौँ। योभन्दा अगाडि हामी अब पुष्पलाल पार्क आउँछौँ। बस पार्क, बुटोलको नयाँ बस पार्क पछि पुष्पलाल पार्क आउँदैछौँ है।
ऊ त्यहाँ
प्रादेशिक हस्पिटल, लुम्बिनी अञ्चल हस्पिटल थियो पहिले, अहिले चाहिँ प्रादेशिक हस्पिटल एकदम ठुलो बन्दैछ, सयौँ बेडको बन्दैछ।
यो ए
यो सबै हस्पिटल लाइन हो। पुष्पलाल पार्कबाट सिधै जाँदा हामी सिधै पाल्पा जान्छौँ। त्यसपछि हामी यहाँदेखि लेफ्ट मोडिसकेपछि हामी जान्छौँ नेपालगञ्जतिर जाने हो। दाङ, भालुबाङ, नेपालगञ्ज, कोहलपुर, उता पश्चिम साइडहरू, सुदूरपश्चिम साइडहरू यही बाटो हो।
अब हामी अहिले जान लागेको ठाउँको नाम चाहिँ के रे दाइ?
त्यहाँ बुटोल फुलबारी हो।
बुटोल फुलबारी।
अब चाहिँ हामी बुटोल फुलबारी जाँदैछौँ।
ए आउने बेला भयो अब।
अब 2 मिनट बढीमा 3 मिनटमा हामी बुटोल फुलबारी आइपुग्छौँ।
ए आइसक्यो हजुर।
त्यहाँ अवलोकन पछाडि हामी फेरि छपिया,
त्यसपछि छपिया,
छपिया माछाको लागि एकदमै बेस्ट ठाउँ छपियामा,
यस ठाउँ छपिया लुम्बिनीमा त्यो चाहिँ।
लुम्बिनी रिसोर्टमा त्यस पछाडि जानेछौँ।
Way to Phulbari Park.
ल यो चाहिँ बुटोलको फुलबारी पार्क है। अहिले हामी फुलबारी पार्कमा छौँ। ठुलो रहेछ पार्क।
आज स्याटरडेको दिन मान्छे पनि भिड रहेछ है। ल पार्क चाहिँ यस्तो छ है। ल ढुङ्गा नि कलरफुल छ है यहाँ। ल चिडियाघर यहाँ रहेछ है, चिडियाघर जाने बाटो यहाँबाट रहेछ।
नक्कली।
ल चाहिँ गिने पिग भन्ने रहेछ है।
हम्समा हुन सक्छ।
खानेकुरा राख्छ त्यसले?
एकदम धेरै।
कस्तो मजाले सुतेको छ नि, चितुवा सुतिरहेको छ है। यहाँ चाहिँ चितुवा रहेछ।
के हो रे यो?
ल बाँदर, यहाँ चाहिँ बाँदर रहेछ है, मङ्की। एउटा त बाहिर नै आएर बसेछ है। स्याल हो क्या स्याल? ओ कति चलेको स्याल चाहिँ। ल यो पिकक है, चाहिँ पाइथन है।
नेपाल तराई। ए रक पाइथन।
ल यत्रो लामो रहेछ है पाइथन।
उही रक पाइथन त अफ्रिकामा हुन्छ नि।
ल ऱ्याबिट है, चाहिँ ऱ्याबिट, चाइनिज मुसा है, हरू पाले रहेछ है चाइनिज रहेछ। ल यो चाहिँ टन्न रहेछ। यस रमाइलो रहेछ यो बुटवलको यो फुलबारी पार्क चाहिँ। यसमा चाहिँ सानो त्यो जू जस्तो पनि रहेछ, जस मजाको रमाइलो रहेछ, जस निकै रहेछ जस एनिमलहरू पनि। यसको चाहिँ काँडा खतरा रहेछ, राजहाँस भन्दो रहेछ, राजहाँस। वन गाई, कङ्गारू होइन है।
कंगारू
छोरा ब्लेसी, यो चराको नाम के हो रे?
अस्ट्रिच जस्तै
अस्ट्रिच हो र? यो के हुन्छ रे यो? डेन्जरस हुन्छ? हो हो र?
खाने भने बिर्सिन्छ।
यस्ता बोकेर त पुऱ्याउँछ
ओए
अस्ट्रिच नै रहेछ।
अस्ट्रिच नै रहेछ हो र। ल यहाँ माथि माथि चाहिँ पिकनिक स्पटहरू रहेछ है, मान्छेहरू चाहिँ टन्न पिकनिक खाइरहेको छ है। स्टलहरू पनि टन्न रहेछ। यहाँ यस्तो झर्ना जस्तो रहेछ, यहाँ चाहिँ ब्रिज रहेछ है। ल फोटो। ल तल चाहिँ सबै यो बच्चाहरू खेल्ने ठाउँ रहेछ है यस्तो। तल तल चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। ओहो जिराफ, क्यामल। यहाँ चाहिँ क्यामलको स्ट्याचु, जिराफको स्ट्याचु, टाइगरको स्ट्याचु, एलिफेन्टको स्ट्याचु, डाइनोको स्ट्याचु रहेछ है छोरा। जाऊ।
स्लाइड नहुने हुन्छ।
ल मेरो छोरा चाहिँ टाइगरमाथि बसेछ है। हेर ल मेरो छोराले यो बन्दुक सर्ट गनमा यो झारेर यो मारे है फर्स्ट सर्टमै। ल छोरा देखाउ त यता, यसरी के पायो भनेर देखाउ न यता भिडियोमा। ओ है हाम्रो चाहिँ यहाँको यात्रा सकियो है। अब यहाँबाट हामी निस्किँदैछौँ है। अब ब्याक टु होटेल है हामी है, ब्याक टु लुम्बिनी। अहिले हामी बुटवलमा छौँ, अब ब्याक टु लुम्बिनी।
रातभरि हो जस्तो।
यो एरिया चाहिँ यो सबै डान्स बार पब एरिया है, बुटवलको ठमेल भनौँ यसलाई, अब कालिका पथ भन्छ यसलाई।
यसलाई कालिका पथ भन्छ।
यो एरिया चाहिँ अब सबै डान्स बारहरू क्लबहरू रहेछ कि। अब यो चाहिँ अब ठमेलै भनौँ न बुटवलको, त्यस्तै रहेछ है।
चिया पसले।
यो चाहिँ हाम्रो डिनर है।
त्यो अलि माथि गरेर त बाउलाई
यसरी रुमको बाहिर बसेर यस्तो गरेर हामी चाहिँ डिनर खाँदैछौँ है। अब डिनर खान लागेको है।
वाइप्स ल्याउने खै यो उस्तो गर्नु
यस्तो छ, मेरो छोराले खाइराख्नु भएको छ है। ल यो तालमा चाहिँ स्नेक पनि रहेछ है। कस्तो मजा आयो।
ब्लेसले पो देखेको।
ए सुर होइन
ए कस्तो मजाले गर्नु
नल है, फेरि पछि हेर्नुहुन्छ।
हो के खोजेको?
ल है गाइज, आज चाहिँ हाम्रो यहाँ लास्ट डे हो। अब हामी ब्रेकफास्ट खान्छौँ अनि यताउति गरेर चेकआउट हुन्छौँ। जस यो होलिडे रमाइलो भयो। अब सी you next time है त, लुम्बिनी रिसोर्ट प्यालेस। अब अर्कोचोटि भयो भने आम्ला। जस रमाइलो रहेछ ठाउँ। ल यो चाहिँ हाम्रो यहाँको लास्ट बोट राइड है। ल यो चाहिँ हाम्रो ब्रेकफास्ट है, ब्रेकफास्ट बाई the लेक है, breakfast by the lake. Breakfast चाहिँ यस्तरी राखिदिँदो रहेछ सर। र है गाइज, अब चाहिँ हामी फर्किन लाग्यो है काठमाडौँतिर। अहिले चाहिँ हामी भैरवा एयरपोर्टमा काठमाडौँको लागि वेट गर्दैछ है। अब चाहिँ हामी काठमाडौँतिर प्रस्थान है। सी you guys है, अब अर्को नेक्स्ट भ्लगमा है।